तराई साहित्य प्रतिष्ठानका उपाध्यक्ष बालचन्द्र श्रेष्ठलाई उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण साहित्य मनहरूमा नमन। आजको यस एउटा राम्रो कार्यक्रमका सभापतिज्यू, हाम्रो प्रमुख अतिथि अघिल्लो सर पनि आउनुभएको थियो, प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू यसपालि पनि आउनुभएको छ, एकदम खुसीको कुरा छ। अनि मञ्चमा आसीन विशेष अतिथिहरू, हाम्रा यस नगरपालिकाका गौरव मेयर, उपमेयर, वडा अध्यक्षहरू पनि आउनुभएको छ। अनि थुप्रै साहित्यका दिग्गजहरू, प्रोफेसरहरू, डाक्टरहरू, शिक्षकहरू र साहित्यलाई मनैदेखि रुचाउने भाइ बहिनीहरू यहाँ उपस्थित हुनुभएको छ। यो एउटा एकदमै भव्य कार्यक्रम हो, यो एउटा साहित्यिक कार्यक्रम हो र हाम्रो राष्ट्रगीतले भने जस्तै सयौँ ठुङ्गाहरू जोडिएको कार्यक्रम हो। यस कार्यक्रममा आज एकैचोटि फरक फरक ठुङ्गाहरू मिलेर एउटा देशलाई एकदम कविता जस्तै लय बनाउनको लागि यसले सहयोग गर्नेछ। हाम्रो देश अहिले एकदमै अलि विगत एकदमै हाम्रो देश जोखिमपूर्ण अवस्थामा छ। जेनजी आन्दोलन पूर्ण भइसकेको छैन, भ्रष्टाचारी विरोधी आन्दोलन चर्किरहेकै छ, यो एउटा टुङ्गोमा पुगेको छैन। अनि विश्व पनि फेरि एकचोटि ग्लोबलाइजेसन भनेर चर्किएको पश्चिमाहरूले चर्काएको युद्ध अहिले स्वर्गयुग भन्दै आफूमा केन्द्रित स्वार्थमय यो आक्रमणमा अगाडि बढेको छ। तर यो पृथ्वी एउटै हो, पृथ्वी एउटै हो, चन्द्रमा एउटै हो, सूर्य एउटै हो र यस कारणले पनि हामी सबै एक भएर यो पृथ्वीको बचाउनु पर्ने हाम्रो कर्तव्य हो। यही हाम्रो उत्तम चाहना, हाम्रो यो साहित्य संस्थाको भावनासँग एकाकार हुन आज आउनुभएका तपाईँहरू सम्पूर्णमा तराई साहित्यिक यो तराई साहित्यको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत, स्वागत, स्वागत भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद बालचन्द्र सर।